दस रुपैयाँ र दाह्री। चीनमा पानीभन्दा बियर सस्तो छ क्यारे, तर मैले पानी किनेर खाएको छैन। एक कप कफीको 10 युआन पर्छ, एक बोतल बियरको 3.5 युआन मात्र। कुमिङबाट पूर्वतिर मोडेपछि बेला बेलामा साना ठुला सुन्दर कञ्चन तालहरू भेटिन्छन्। पूर्वतिर पहाडहरू केही चुलिँदै जान्छन्। गाउँतिर भैँसी, गाडा र टाँगाहरू भेटिन्छन्। कतै कतै डरलाग्दा पहाडमा मेहनत साथ सुरुङ खनेर रेल कुदाएका छन् चिनियाहरूले। ससाना सहरमा हेलो भन्दै मुस्काउने युवतीहरूको मुस्कानलाई हार्दिकतापूर्वक बटुलेर फिर्ता गरिदिन्छु। केटीहरू मक्खै। हरेक दिन सबेरै मजदुरहरू ढुङ्गा खानीमा हाजिर भइसकेका हुने रहेछन्। कृषकहरू उस्तै गरी तरकारी खेतीमा, केटाकेटीहरू सुँगुरका बथान खेदाउँदै चराउन लैजान्छन्। कायुन पुग्दा तापक्रम केही बढेको छ। चिसो र हावाले फुटेका मेरा गाला र ओठ सब साबिकै अवस्थामा आउलान्। बैंकको दौतरी झैँ लाग्ने सहर, तर सहर पसेपछि उही पिरलो। सुत्नको दुःख। साइकल छ, म छु, हामी दुई छौँ। मेरो साइकलले कहिल्यै राम्रोसँग ओतमा विश्राम लिन पाएको छैन। एउटा सपिङ मलको पेटीमा ठाउँ खोज्छु। सधैँ झैँ गाउँतिरबाट भर्खर सहर पसेका झैँ लाग्ने दुई युवा थकित शरीर लिएर अर्को कुनामा लम्पसार पर्छन्। एकछिनपछि एउटाले चुरोट झिकेर सल्कायो। मैले उनीहरू नजिकै गएर एउटा चुरोट मागेँ। चुरोट नपिए पनि नौलो अपरिचित मान्छेसँग नजिकिने उपाय थियो त्यो। रातको 10 बजिसकेको थियो। उसले मलाई चुरोट दिँदै केही भन्यो। मैले नो चिनको भने। ऊ मुस्कायो। मैले उनीहरूलाई एउटा एउटा सुन्तला दिएँ। उनीहरूसँग ओढ्ने ओछ्याउने केही पनि थिएन। मैले म्याट्रेस ओछ्याएँ। तिनैजना त्यसमा बसेर भित्तामा अडेस लायौँ। स्लिपिङ ब्यागले खुट्टा ढाक्यो। भाषा फरक भए पनि मानवताको संवेदना, बाध्यता, परिस्थिति त एउटै हुँदो रहेछ। पहाड भत्किरहेछन्, समथर भइरहेछन्। पहाडको फेदीमा विशाल विशाल गगनचुम्बी भवन उठिरहेछन्। पौरखी चिनियाहरू देश बनाउँदैछन्। मेरो ओठ र गाला अझै फुस्रा छन्। त्यसमाथि झुस्स दारीले अनुहार बैरागी बनाएको छ। सिनमिङ कुनमा बाटोमा सुन्तला बेच्न बसेकी केटी मैले साइकल रोकेर ओर्लिनुभन्दा अगाडि रुँदै भागी। म उसको टोकरी नजिक पनि नपुगी साइकल चढेर हिँडेँ। हप्ता दिन भयो बादल रोएको। बिहानै पानी परेको देख्दा सोध्छु कतै बसौँ, तर के भोलि पानी रोकिन्छ? विङयाङमा एउटा होटलमा खाना खाएँ। पैसा थिएन, भोक लागेको थियो। जे पर्ला पहिला खाना खान्छु अनि गाली खान्छु, उस्तै परे कुटै खान्छु भनेर छिरेको थिएँ। खाना खाइसकेर वालेट हेरे जस्तो गरेँ। नेपाली 10 रुपियाँको नोट रहेछ, नयाँ, त्यही दिएँ साउलाई। साउले काउन्टरमा बसेकी महिलालाई दियो, सायद उसकी स्वास्नी थिए। उसले नेपाली नोट दुवैतिर हेरेर लोग्नेलाई हकारी। आफूले पैसा फिर्ता ल्याएर मलाई दियो। साउले पैसा फिर्ता ल्याएर मलाई दियो। मैले उसलाई हातको इसारामा सम्झाएँ, नेपाली 1 रुपियाँको तिम्रोमा डबल हुन्छ। पाँचै औँला फिजाएर अगाडि पछाडि देखाएको उसले बुझेछ। काउन्टरमा गएर फेरि स्वास्नीलाई सम्झाएँ। मेरो 10 रुपियाँ राखेर 10 युआन र एक बोतल पानी दियो। नेपाली 1 रुपियाँको के को 2 युआन हुनु, 1 युआनको चाहिँ 10 रुपियाँ नेपाली हुन्थ्यो। बाध्यताले नै त रहेछ मान्छेलाई गलत गोरेटोमा हिँडाउने। चुनाङ पुगेपछि पनि साँझ हामी दुवैलाई रात बिताउनकै चिन्ता। एउटा पुलिस चौकीमा गयौँ, साइकल र म। भाग्यवश थोरै अङ्ग्रेजी बोल्ने पुलिस भेटियो। उसले एउटा कागजमा चाइनिज भाषामा केही लेखिदियो। 50 युआन दिँदै होटलमा सुत्न भन्यो। म पैसा र त्यो चिट लिएर उसले भनेको ठाउँतिर लागेँ। अलि पर पुगेपछि एउटा रेस्टुरेन्टमा पुगेर चिट देखाएँ। टेबलमा बियर पिइरहेका मान्छेहरूले चितै नहेरी उता जा उता जा भने इसारा गरे। अर्को टेबलमा गएँ, त्यसै भने। भान्सातिर गएर कुकलाई सोध्न मात्र के खोजेको थिएँ, कुकले डाँडो उचाल्दै लगार्यो। म दौडिँदै बाहिर आएर साइकलमा छेलिएँ। कुक बाहिरसम्म आयो र मलाई देखेर हाँस्यो, करायो ठुलो स्वरमा। भित्रका केही मान्छे बाहिर आए, मेरो चिट हेरे। पुलिसले लेखिदिएको ठाउँ त्यही रहेछ। बाहिरबाट एउटा मान्छे आयो, उस्तै फुटेको अङ्ग्रेजी जान्ने। अघि मलाई अस्वीकार गर्नुको कारण त मेरो अनुहार पो रहेछ। दिनभरिको पानीले भिजेको मुसो जस्तै भएको थिएँ म। हिलोले भिजेको शरीर, थाकेको अनुहार, झुस्स दारी, पागल जस्तै। रेस्टुरेन्टको कोठामा पसेर ऐना हेरेँ। हुन पनि त्यस्तै, दारी काटेर चित्तिक्क परेँ। बरु पुलिसले समातोस्, तर मान्छेहरूले मलाई पागल नठानु। तल झरेँ। ऐका मान्छेहरू टेबलमा थिएनन्। पुलिसको पैसा सिद्ध्याउन मैले एउटा बियर मगाएँ। जीवनलाई कस्तो अनौठो रमाइलोसँग दोहोऱ्याइरहेछु म। मेरो साइकल पनि छक्क पर्दो हो। बियर सकेर मैले साउनीलाई टोयलेट सोधेँ। ती अधबैसे साउनीले बुझिनन्। अर्को बियर झिकेर देखाइन्। मैले पी भने, बुझिनन्। कान्छी औँला देखाएँ, बुझिनन्। मैले टेबलको कागजमा मुत्नेको चित्र बनाएर देखाएँ। साउनी त हाँसोले झन्डै ढलिन्। सुत्ने बेला थर्मसमा तातो पानी ल्याइदिने बेलासम्म हाँस्दै थिइन्।